कसको कुकुर हो यो?
हाम्रो।
ए
हेती कार्जो एक किसिमले चाहिँ हो होइन। र अर्को कुरा के हो भने जस्तै म केही दिन
होइन बुझ्नु भएन ज्वाइँले भनेको त्यहाँ नराख्ने छेउमा राख्ने
झार्नै खोजेको चाहिँ होइन त मुढा होइन।
होइन राजु?
हजुर हो त नि।
त्यहाँ चाहिँ एउटा चाहिँ छ, एउटा देखेको थिएँ मैले अस्ति कहिले।
एउटा आएको छ, त एउटै छ त्यहाँ।
काट्नु भयो कि होइन?
त्यो काट्ने बेला भएको छैन अब।
होइन बस काइलो
खाइसके।
होइन भाउजू?
पर्दैन। हुन्छ यो अब
हजुर।
होइन कसलाई छेउमा चाहिँ लिएर राखिराख्नु भन्ने।
अस्तिको दिन बेलुका
अब बोल्नु झार्नेले हामीलाई
लगन दिदीले लाने दाउरा काट बाटोमा पनि त्यहाँ ऊ
त्यो कान्छाले त्यो जाँड लगाइदियो है, त्यो जाँड त मैला भयो।
कान्छौ हामी त खाइसक्यौँ त। खानु खानु
ए हो जाँड खानुहुन्छ नि?
जार खतरा पो छ होला हेर्दै
मिठो छ, खानु न।
काइला खाँदैन जाँड।
ए हाम्रो आइत्र भाइ के अरे जहिले जाँड भनेपछि आइत्र नाम आउँछ।
हजुर।
अब मेरो चाहिँ बेचा त भइसक्यो है।
रीतिरिवाजमा रस नै खाने लोकलको। तिलक कैला, रामसिंह कैला।
गाउँघरमा
हामी एकदम लोपन्मुख मान्छे हो कि लोपन्मुख।
हड्डी त खानुपर्छ।
जेठा र कान्छा चाहिँ के बनाउँदैछ?
राम्रो पो त यो त।
काइला अन्तरे लोपन्मुख के
आएको छ भने सुनेको जाँदैछ भने
जलपान गर्ने
हजुर।
सुब्दार बाङ्गा।
ए चटनी त नबनाउनु।
काइला बुढाहरू के छ आराम कुशलै हो?
हामी त सधैँ आराम।
अस्तिको दिन
उतै भोजपुर। यो तिम्रो पल्लो बाउको
मम्मीको पल्लो। छैन।
छैन? ए कहिले लिएको यो पाठा?
यो सकिलाकोबाट लिएको।
ए कहिले?
पल्लो कसकोबाट लिएको?
अलि राम्रो स्याहार्नु है, काटी खानुपर्छ है स्नेह, राम्रो स्याहार्नु है राम्रो।
बिहे गरेर उसलाई चाहिँ छोरी मान्छे गयो भने
ल यो धुइ
धुइ ल्याउनुहोस् नाना त चाहिँ सफा गरिदिनुहोस् नाना है।
छोरा मान्छे गयो भने त्यो चाहिँ अनि एउटा जोइला ल्याउँ भने मिलाएको छैन भन्छ क्या त्यहाँको नेपालीहरू। अनि नेपालीहरू त्यहाँ काम गर्नु गयो भने
मेथी ज्वानाको
यो अघि
यो चाहिँ
मुला चटनी मात्रै बनाउनु हुने ल भनेर म चाहिँ वास्ता गर्ने, अनि त्यही भएर फेरि भुटेर लाउनु पर्यो भनेर।
भुटेर त गजब भइगयो नि, लगाइदिउँ न, गजब भइगयो नि होइन
भाग्यो भन्छ होइन
भनेर जस्तो सुनेर म चाहिँ।
माइली भरे भरे मसला पनि छोड्छ र हक्नु पार्नु पो जान्छ।
यो धनियाँ मात्रै सक्दैछौ।
यो हाम्रो के परे भविनको भाइलाई चाहिँ भनेको थियो अस्ति नै मैले त, अब त म सहनु सक्दिनँ, अब योपालि त गोरु किनेर लगाएको, बिउ पनि किनेर लगाएको।
ए यहाँ
खानाले गर्छ।
माथिको यता भयो।
उमोरा टोइलेट वारीमा बसेको त
वारीहरू भनेको त गुईहरू त नम्बर आउने उनीहरूको त। गुई हे पातले त झन् उनीहरूको त झन् साह्रो पातले धोत्रे हुन्छ होइन, उनीहरूको गुरै हो त्यो त पातेको।
त्यही जोड दियो।
बटुको तल्लोपट्टि नै के के हौ?
यहाँ आशिका गर्नुपर्छ नि त।
बटुको थियो त नि, ढोको थियो नि त। जाँड खाएकोहरू मात्रै पो हो कि क्या हौ?
होइन। ए आयो।
हुँदैन त अब त्यो एउटा कुखुरा।
हजुर।
त्यही र त मुला लगाएको त, नभए त कहाँ। मासु सबै नै हाम्रो गाउँको त खाने होला नि।
हुन्छ, भरे खान्छु।
ओए ध्यान नलाग्नु न बटुकोमै। उम्मा लु डेक्चीबाट ल्याउनु न, तल्लोपट्टि छेउ। त पहेँलो न पहेँलो छ।
मस्काएको होला नि।
मस्काएको नि सबै।
हुन्छ, भइहाल्छ नि।
लुकुन गाने यहाँ हाम्रो भात दिन्छौँ, त्यति नै यहाँ हामी दिन्छौँ।
ल।
त्यत्रो खाँदैनौँ।
हेङकोला बेरिकामा थप्ने एकछिन है। ए लु।
पल्लो नानी पसेको छ कि भात।
ओ त्यो बटुकोमा छ हौ। हो त्यो हो, त्यहाँ लगाइदियो।
खाँदैन। एक ठाउँमा दाँतमा।
ओ त्यहाँ दिएर कहाँ गयो? त्यहाँ दियो। पिरो त हो।
अब आयो दुई नानीहरूलाई।
जेठा छोरा र जेठी छोरी।
गाउँघर हो होइन।
पिरो भएन कि?
लान्छौ कालो टी छोट्रेलाई मजा फोटो लोन नयाँ र चाहिँ नमजाउनु।
लु खाना चाहिँ जाने है बेसरी हतार।
हो बट्यो मुला चाहिँ हानि नि हामी त भरै भन्दैछ।
यो पट्टि
पर्खिन्छु भन्दैछ।
खोइ त
खोसो उनमा खोइ नि।
सट्टै पारौँ न, नखाइ कहाँ हिँडेको? सट्टै पारौँ त्यहाँ खान्छ।
उहिलेको चलनको मुलाको
जानु भएर 3 बजी भान्सा उठ्छ, मैले पटलाइसकेँ, आउँदैन के।
दोरङ्गे तेस्रो नम्बर मात्रै हो।
तपाईँ नै छिटो नै धोइ ल्याउनु। मुलाको चाना खाने।
कति मिठो छ मुलाको चाना।
हजुर मिठो छ नि।
खाऊ ल माम, कति खान्छौ?
अलि खान्छ होला हौ, खाऊ अलिक।
मलाई माया लाग्छ यस्तो।
यसलाई त माया गर्नुपर्छ नि।
यो दिन त हुँदैन।
त्यति छ, बेलुकासम्ममा त्यो सिधाउनु पर्ने हो, फ्याँक्नु पर्यो भने मान्छे चाहियो नि बुढाले फेरि लु मरला।
ल। त्यो बेसी नदिनु है, मागो सकेपछि बरु भक्कु दिनु भक्।
जति खाए पनि त्यति नै हो।
खाइहाल्यौँ है।
एक दुई कान्छ बा।
आयामा अलि डाँटी अलिक कति त खानुपर्छ।
म त हिँड्नु आँटेको।
को पो छैन छ, तिहाइदिन्छ है तर।
ए छिटो भात खाऊ।
त्यही त अब छ त मासु यही आउँछ त यही।
लु तपाईँ।
हस् हुन्छ, म खाइहाल्छु यस्तो हो।
भाउजूले आत्ताउनु भएर मलाई त अनि ल
ठिक छ, यतिको ठिक छ।
यतिको त मा ठिक नि।
हाफ बोइल।
आलु त केरेक केरेक त खानु त। धामी खाँदैन म पनि, धामी बस्दा खाँदिनँ थिएँ।
पहिले?
पहिला।
अहिले चाहिँ खानुहुन्छ?
अहिले त बस्नु छोडेकै खाँदिनँ।
यो चाना ठिक्क भएको छ के?
अहिले बस्नु छोडेर खाँदैछु त।
ल ठिक छ।
धामी बस्दा त उपवास बस्नुपर्छ नि त।
बाबा मुला चाहिँ मिठो हुन्छ है। हाम्रो लोकलको चाहिँ यो मुलासँग चाहिँ अनि हाम्रो बाबुले कहाँनिर ल्याउनु भएछ मुला चाहिँ हाम्रो सबै भएको छ त्यो। तिमीहरू मासु मासु भन्दा
प्योर कोदोको होइन, त्यति दामी जाँड त्यो छिप्पीको होइन, ल्याउँदै गरेको गाडीमा हरायो।
खै मैले पछिल्लो भात खानु।
त यहाँ एकचोटि दिदीले बनाउनु भएको थियो कि पहिले, आम्मामा यस्तो खतरा कडा नि।
जाँड रक्सीको।
तिमीले त पकाएको त नि, म पल्लोपट्टि नभएर बाबु छोरीले कति गेम निकाल्यो मलाई थाहै भएन।
अलिक पुग्दैन होला हौ, आउनु बाँकी नै छ नि त।
को को छ?
बगान दिदी नखाने अरे हौ।
ल कान्छा चाहिँ भात नखाने।
भात खानुहुन्छ भात?
म त यति नै हो।
अँ, म पनि यति नै हो।
यो यति नै यति।
होइन, खानु नखानु ने।
यति नै हो।
तपाईँ खाने भात?
दिनमा भात दुई खेप नै खाइन्छ।
खाएकै राम्रो हुन्छ।
अलिक खाउँ खान्छ।
म त
ल हल्का लगाइदिन्छु। दाल दिएन मैले, दाल ल्याइदिएन।
ए
डालोहरू चाहिँ यो पहिले पहिलेको छ राम्रो राम्रो है।
त्यसो हुन्छ है मासु चाहिँ।
मासु नखाने।
फोटो नखिच्नु त कान्छा मेरो चाहिँ आयु घट्दैछ कि अब।
आयु गइसक्यो बाबाको।
लगाइदिनु लगाइदिनु, लगाएपछि खान्छ।
आयु चाहिँ गइसक्यो।